नेपाल वायु सेवा निगमद्वारा दुई वाइडबडी जहाज खरिद प्रक्रियामा भएको व्यापक भ्रष्टाचार उजागर भएपछि अमेरिकी कम्पनी एएआर अर्पलाई 55 मिलियन अमेरिकी डलर जरिवाना तिराएको छ। अमेरिकी न्याय विभागले सार्वजनिक गरेको विवरण अनुसार एएआर कम्पनीले नेपालका सरकारी अधिकारीहरूलाई 2.5 मिलियन डलर घुस दिएको र भ्रष्टाचार विरोधी कानूनको उल्लङ्घन गरेको पुष्टि भएको छ। एएआर कम्पनीले एयरबस जहाज खरिद सम्झौताका लागि अवैध कार्यमा संलग्न हुँदै 24 मिलियन डलर नाफा कमाएको खुलेको छ। यो घोटालाको सुरुवात 2073 सालमा नेपाल वायु निगमको दुई वाइडबडी जहाज खरिद गर्ने निर्णयसहित भएको थियो। निगमले अमेरिकी एएआर कम्पनीलाई ठेक्का दिएको भए पनि सम्झौताको प्रक्रियामा जर्मनी र पोर्चुगलका अन्य कम्पनीहरू मिसेका थिए। खरिद रकमको भुक्तानी जर्मनीको बैंक खातामा भएको तथ्य सार्वजनिक भएपछि विवाद चुलियो। यस घोटालामा करिब 4 अर्ब 35 करोड रुपैयाँ अनियमितता भएको निष्कर्ष सार्वजनिक लेखा समितिले निकालेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व पर्यटन मन्त्री जीवन बहादुर शाही र नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत कन्साकार सहित 32 जना विरुद्ध मुद्दा दायर गरे पनि अन्ततः विशेष अदालतले केहीलाई मात्र दोषी ठहर गरेको थियो। यो प्रकरणले वाइडबडी जहाज खरिद प्रक्रियामा व्यापक अनियमितता र घुस प्रकरण उजागर गरेसँगै नेपालमा हुने सार्वजनिक खरिद प्रक्रियाको पारदर्शिता र जवाबदेहितामा गम्भीर प्रश्न खडा गरेको छ। अमेरिकाले लगाएको जरिवानाले अन्तर्राष्ट्रिय रूपमा भ्रष्टाचार विरुद्ध कठोर कदम उठाइने सन्देश दिए पनि नेपालमा यो प्रकरणले लामो समयसम्म राजनीतिक र कानुनी विवाद निम्त्याएको छ।